17 स्थित घरबाट निवासबाट कदमे सम्मको यात्रा छ। त्यो बाटोमा हुने सम्पूर्ण यात्राको विवरण हजुरहरूलाई भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। र हजुरहरूले अन्तिमसम्म मेरो भिडियो हेरेर ओके बाई। अब लाग्यो कदमेतिर। नमस्ते साथी, अहिले हामी पोखरा 17को सिमाना दोबिल्लो एरियामा आइसकेका छौँ। यहाँबाट अब पोखरा वडा नम्बर 17लाई बाई बाई गर्दै वडा नम्बर 33ले हामीलाई स्वागत गरिरहेको छ। यो चाहिँ फुर्से खोला, यही हो अन्तिम सिमाना, पोखरा 17को अन्तिम सिमाना यही खोलाबाट हुन्छ। अब हामी यात्रा गर्दछौँ पोखरा 33, वडा नम्बर 33। यो चाहिँ अब हामी यहाँबाट चाहिँ निर्मल पोखरीतिर गइन्छ, यहाँबाट बाटो फाट्यो र यता चाहिँ महतगौडातिर जाने यो जङ्सन पऱ्यो, जङ्सन। अहिले हामी चाहिँ बागमारातर्फ जाँदैछौँ। यहाँ निर्माण कार्य पनि धमाधम भइरहेको। ओहो, यहाँबाट कति सुन्दर हिमाल छ, हिमालको श्रृङ्खलाहरू देखिएका छन्। अहिले हामी यो बागमारा जङ्गल र उकालो बाटोको यात्रा जारी नै छ। करिब हाम्रो यो यस्तो उकालो जङ्गलको बाटो 7-8 मिनटको हुन्छ। कति उकालो बाटो, घुम्ती, जङ्गलै जङ्गल, हाम्रो यात्रा जङ्गलतर्फ अघि बढिरहेको छ, बढिरहेको छ। उकालो बाटो, घुम्ती र जङ्गलै जङ्गल, हामी माथि डाँडातिर।
मैले बिस्तारै चलाएर।
अब हामी जङ्गल उकालो बाटो करिब करिब सकिने अवस्थामा छौँ। यो मलाई लाग्छ यो अन्तिम घुम्ती हो कि होइन, यो दोस्रो अन्तिम घुम्ती होला सायद। जङ्गल कति सुन्दर जङ्गल हुन्छ। यो बाटोहरू खतरनाक रहेछ, ठुल्ठुलो खाल्टाखुल्टीहरू। यहाँ निर्माण कार्यको अभाव रहेछ।
गर्नुपर्ने, तत्काल निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ। सम्बन्धित निकायको ध्यान जाओस्। रेकर्ड भयो भएन?
यो माथि
अब यो चाहिँ अब यो अन्तिम घुम्ती हो। अब हामी पहाडको चुचुरोमा आइपुग्यौँ।
उता
यहाँबाट पोखरा साथी मामी भएको डाँडो, पुरानो हाई स्कुल, पुरानो पारोको रूपमा निकै सुन्दर देखिन्छ, नत्र निकै सुन्दर देखिन्थ्यो, न्यारो बनाइदियो। अब हामी ठ्याक्कै चुचुरोमा आइपुग्यौँ। यहाँबाट पोखराको सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ, तर अहिले चाहिँ तुयालो लागेको हुनाले देख्न सकिएन। पोखरा महानगरपालिका जीविस सयपत्री युवा क्लबद्वारा निर्मित दुले गमडो प्रतीक्षालय भनेको, दुले गमडो भनेको सायद यसैलाई भनिँदो रहेछ। प्रतीक्षालय, युवा क्लबद्वारा निर्मित प्रतीक्षालय। यहाँबाट हिमाल, अति सुन्दर हिमालहरू देख्न सकिन्छ। तर हिमाल, हिम श्रृङ्खलाहरू अहिले बादलको झुम्कीले गर्दा पछि सर्न लागेको अति सुन्दर देख्न सकिएन। अब हामी फेरि बाटो चेन्ज गर्दैछौँ भने अब हामी लाग्दैछौँ यो बाटो लाग्दैछौँ। हामी जानुपर्ने स्याङ्जा जिल्ला साबिक टक्सार गा•बि•स अन्तर्गत पर्ने पद्मे गाउँ, जुन पर डाँडामा गएर देखियो, सायद यहाँबाट जुम गरेर देख्न सकिएला कि नै, त्यो डाँडामा जाने हो। अब हामी उकालो यात्रा समाप्त गरेर ओह्रालोतर्फ लाग्दैछौँ। यो गैरा गाउँ, यो गैरा गाउँ पऱ्यो। अहिलेका महानगरपालिकाका मेयर धनराज गुरुङको गाउँ, रविन्द्र अधिकारीको गाउँ, रविन्द्र अधिकारीको गाउँ।
धनराज आचार्य होइन, गुरुङ।
के भने धनराज आचार्य, धनराज आचार्यको गाउँ, सरी गुरुङ भने, र रविन्द्र अधिकारीको गाउँ भरत पोखरी जाउनबोट गैरा गाउँ।
बन्द गर्नु अब।
हामी यात्री परेमा
आहा,
चालक मिसन सुवेदी।
ल बन्द गर्नु। खाएर जाने हो कि के गर्ने हो?
खाइहाल्ने।
यसो एक पिठो हराउँ ल। यो मैले काटिदिन्छु के अरे।
अब खाजा खाने कुरा गर्दैछन्, भर्खरै घरबाट खाएर आएको।
गाडी आउनु लाग्यो, बन्द गर्नु। एउटा माइक्रोफोन टेस्ट गर्छु नि हजुरको।
अब हामी यो युवा क्लबद्वारा निर्मित सयपत्री युवा क्लबद्वारा निर्मित यो प्रतीक्षालयमा हामीले अब हल्का खाजाभुजा गर्ने निर्णय गरेका छौँ। त्यसपछि हाम्रो यात्रा फेरि पुनः जारी रहनेछ।
लाउनु ल, यो मेरो एउटा
Thank you sorry. एउटा भयो भने मलाई कति सानो फालै हो त नि, कति सानो हो त नि।
दुईटा खाने हो कि
यहाँबाट सुन्दर हिम श्रृङ्खलाहरू देख्न सकिन्थ्यो, तर आज चाहिँ अलिक सकिएन मौसमको पाबन्दीको कारण। यहाँबाट पोखरा महानगरपालिका सुन्दर देखिन्छ।
प्रायः जसो यहाँ यो भत्किराख्ने ठाउँ हो, पिच हुन सकेको रहेनछ। अब फेरि हाम्रो यात्रा पिच बाटो नै हुनेछ, पक्की बाटो। त्यही
हजुर गराउनु।
पोखराबाट डाँडामा आउने सवारी, सार्वजनिक सवारीको साधन बस पनि ठ्याक्क 9 बजे यो डाँडामा आइपुग्दो रहेछ। अब हामी केही छिनको विश्राम र खाजा नास्तापछि अब हामी लाग्दैछौँ फेरि आफ्नो यात्रा कदमेको। ल है गाइज,
यो
पहाडी प्लेन उडेको।
बाबाले नि प्लेन उडाएको।
ठुलोवाला हो कि सानोवाला हो?
अब हामी सबै तयारी भइसकेका छौँ। साथीहरू गाडीमा चढिसक्नुभयो स्कुटरमा। अब यात्रा हाम्रो कदमे।
मेरो काम तर मेरो काम नआउँदैन। मेरो अहिलेसम्म केहीमा अड्किँदैन।
किन
के भने अहिले त्यो त सिधा मेरो त
हजुरको बाङ्गे टिक्को कपाल छ नि त त्यो
जसको कपाल बाङ्गो हुन्छ त्यसको कपाल त्यो मान्छे सिधा हुन्छ, जसको मान्छे जसको कपाल मान्छे सिधा हुन्छ त्यसको कपाल मान्छे जसको मान्छे
के
यस्तो जङ्गलमा बाघ आएर क्या आयो भने क्या मम्मीले बाबालाई मजाले
बाबाले हजुरको भन्छ।
स्पिड हेर न।
अब हामी यहाँबाट अब फेरि हामी बाटो डिभाइड हुँदैछ।
कता यहाँ तल होइन।
यो बाटो हामी निर्मल पोखरी पुगिन्छ, निर्मल पोखरीतिर हुँदै छोरेपाटन हुँदै पोखरा पुगिन्छ भने अब हामी यो बाटो प्युरी दोभानतर्फ जानुको लागि हामी यो बाटो समात्नुपर्ने हुन्छ। अब हामी अहिले हामी भरतपोखरी साबिक भरतपोखरी गाविस र हालको पोखरा वडा नम्बर 33 अन्तर्गत पर्ने गैरे गाउँ जाउनाबोट भन्ने स्थानमा आइपुगिसकेका छौँ। यो गाउँ विशेष छुट्टै किसिमको महत्त्व बोकेको छ। यसको
के बोकेको
हाम्रा लोकप्रिय नेता रविन्द्र अधिकारीको जन्मस्थान, रविन्द्र अधिकारी र अहिले हाम्रो पोखरा महानगरपालिकाका मेयर श्री धनराज आचार्य ज्यूको गाउँ पनि
यही हो,
यही नै।
यही
सबै त्यहाँ हुँदैछ। बाटो पनि यसरी काट्दै काट्दै हामी प्युरी दोभानतर्फ जाँदैछौँ। बाटो निर्माण कार्य हुँदैछ।
चाख्लो हुने
यो चाक्लो प्लस पिच दुवै हुने अवस्था छ। यो भइसकेपछि त सजिलो हुने, तर अहिले भने केही कठिनाइ छ।
झनै सजिलो झनै।
अब यो बाटो निर्माण कार्य हुँदै रहेछ यहाँ। अहिले बाटो नै बन्द रहेछ। अब यसो मौका हो कि होइन हेर्दै जाउँ।
लैजाने हो यहाँ त।
ल अब चाहिँ अब यहाँबाट चालक चेन्ज हुने। अब सिरोहीबाट म गाडी है। के अरे सिंहरबास कति सुन्दर भइरहेको
भनौँ मैले
ल
कहाँदेखि कहाँसम्म?
ल जामुनाबोटदेखि सिंहरबास बिचको जामुना बाटो
सिँगारे बास
ए हामी के अरे जामुनाबोट,
र सिँगारे बास।
हामी जामुनाबोट र सिँगारेबासको बिचमा रहेको बाटोमा चलिरहेका छौँ। बाटो धेरै नै कठिन र अप्ठ्यारो रहेको छ। अब हामी सिँगारेबास पुग्न लागेका छौँ। उता चाहिँ एउटा बस पनि आउँदैछ।
जुन काउले प्युरी दोभान हुँदै औसलु पनि अफ सिजन, यो अफ सिलोको सिजन सकिन लागे पनि हामीले केही मात्रामा औसलो फलेको भेट्यौँ। अब यो हामी टिपेर खाँदैछौँ, रमाइलो गर्दैछौँ। एकदम अर्ग्यानिक औसलो
बाबु उतापट्टि पनि छ, उता
फलफुलहरूमा एकदमै अर्ग्यानिक, केही मिसावट नभएको, गर्न पनि नसकिने औसलो।
उता पनि।
अब यो सिजन सकिसकेको हुनाले हामीले प्रशस्त मात्रामा प्राप्त गर्न सकेनौँ। केही भए पनि चाख्न चाहिँ हामीले।
के
कस्तो छ कान्छा औसेलो? एकदम मिठो छ, स्वादिलो है कान्छा छोराले। हस्, धन्यवाद। कस्तो छ बाबु औसेलो?
मिठो
बाबाहरूले पनि खानु।
काट्ने है मेरो बाघ।
उतापट्टि पर झुम्छ, उतापट्टि कति धेरै।
यो स्कुटरको यात्रा यहीँसम्म हुन्छ। अब हामीले स्कुटर यहीँ राख्नुपर्छ।
हाई गर्मी।
यहीँ गर्मी निकै बढिसकेको रहेछ प्युरी दोभानमा।
टन्टलापुर घाममा
मम्मी
स्कुटरै अब यहाँ स्कुटर यहीँ बस्यो। प्रायः जसो मानिसहरूले पार्किङ यहीँ नै गर्दो रहेछन्, अरूहरूले पनि यहीँ गरेका छन्। अब हाम्रो यात्रा चाहिँ प्युरी दोभान हुँदै कदमेतर्फ लान्छ।
हिँड्ने छ नि यही छाता
के हान्नु मैले?
किनकि तैँले
म हिँड्छु, चुप्प लाएर बस्नु।
हिँड्ने छ मैले भेटिरहेको थिएँ कि फेरि खाने तैँ मात्रै हो बाबा।
यो चाहिँ प्युरी दोभान, हामी अहिले यो प्युरी दोभान आइसक्यौँ। यो प्युरी दोभानको झोलुङ्गे। यो प्युरी दोभान चाहिँ तनहुँ जिल्ला अन्तर्गत पर्दछ भने यता यो सिमलेको फाँट चाहिँ स्याङ्जा जिल्ला। अहिले हामी स्याङ्जा जिल्लामा छौँ र अहिले भर्खरै हामीले कास्की जिल्लालाई छोड्यौँ र त्यो सुरौदीभन्दा उताको खोला चाहिँ यो फेरि पुरै कास्की जिल्ला पर्यो। कास्की, स्याङ्जा, तनहुँ, स्याङ्जा, यस्तो यो हाम्रो तिन जिल्लाको सङ्गम प्युरी दोभान। यसलाई चाहिँ टुनी खोलो भनिन्छ। ल हिँड हिँड बाबु। सिमलेको फाँट, सिंहरबासको फाँट र यो चाहिँ यसलाई के खोला भन्छ, डहरे खोलो। यो चाहिँ डहरे खोलो र यसले निर्माण गरेको त्यो फाँटहरू चाहिँ यो चाहिँ सिँगालीको फाँटो भनिन्छ यसलाई चाहिँ घट्टा तिउरी दोभान, सुन्दर बस्ती तिउरी दोभान।
सिँगार बाँसको फाँटो होइन, यो सिँगालेको फाँटो है।
यहाँबाट दुलेगौडा जाने बाटो यो, यहाँबाट दुलेगौडा सजिलै जान सकिन्छ, कुनै किसिमको उकालो पनि छैन, फाँटै फाँट, खोलाको तिरैतिर तिउरी दोभान पुगिन्छ। यहाँ यताउता सामानहरू किन्ने सुविधा पनि पसलहरू छ, मेडिकलहरू छ, मेसिन, धान कुट्ने मेसिन लगायतको सुविधा यहाँ तिउरी दोभान। यहाँ आफा पनि यहाँ ठुलो मेला पनि लाग्ने गर्छ।
होइन बाबा, होइन त आज मसँग नि खोज्नु आह,
अहिले हामी तनहुँ जिल्लामा छौँ।
नि खोज्नु आह, नि खोज्नु आह।
आज जुत्ता सुत्ता
म हजुरकै नाम लगाइदिन्छु बाबालाई, मलाई के हुन्छ?
पानी
म पानी पानी भएँ
पानी किन त
कान्छी पैसा त्यहाँ यता जाने होला नि,
टुर्रो।
तलटै जाने खोल।
यता त सजिलो हुन्छ क्या जान।
ए अँ हुन्छ। यो चाहिँ नलसिंहको घर हो। यहाँ पहिला मेडिकल थियो र किराना पसलका सम्पूर्ण सामग्रीहरू यहाँ पाइन्थ्यो। यो साइली आमाको घर, जसको आज 84 पूजा हुँदैछ। यो माइलाबाको घर, उता सूर्यको घर, यो दोभान बजार यही हो। दोभानको सानो बस्ती जुन सुन्दर छ, राम्रो छ।
मैले त्यहीँ एक दुई घन्टा आएर आएको। लाउनु लाउनु
बाबु पैसा, thank you sir. हामी यो पहिला हिँड्ने बाटो पनि यही हो, दोभान आउने बाटो यो हो। यहाँ पहिला पुल थिएन, अहिले चाहिँ यहाँ पुल भएछ, पुल निर्माण भएछ। पुल निर्माण भएछ। यो पुलमा जानको लागि यहाँबाट सिँढीको बाटो बनाइएको रहेछ। यस यहाँ पहिला निकै राम्रो खेती हुन्थ्यो धानको, अहिले चाहिँ
के अरे बाबा, मलाई भन्नु न,
त्यो देउराली डाँडा,
कुन यहाँ फेरि
ला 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 तेरो पानी लिनु क्या बोतल।
ल हिँड माथि हिँड, माथि हिँड। पहिला यहाँ यस्तो सिँढीको बाटो पनि थिएन, यो पुल पनि थिएन भने अहिले यो सुविधा यहाँ उपलब्ध भयो। जस्तै खोला बाढी आउँदा पनि अब हामी कदमेतिर जान र कदमेबाट यता आउन कुनै किसिमको कठिनाइ भएन।
मलाई दिन्छु।
ल हिँड हिँड छोरा हिँड,
ल ल मलाई छाता दिने भन्नु न,
किन चाहिएको छाता?
ल ल हिँड्न बाबु, किन हौ झगडा गर्ने यति कुरामा।
छाता
कान्छी देऊ नि त, बहिनीलाई ओढ्न दिनु त जा।
मैले ओढाउँछु त नि के।
ल ल हिँड के,
हेर्नु न,
मलाई चाहिएको छैन।
कसरी हानो
यो दाइ र बहिनी यस्तै हुन्, यी बेला बेलामा झगडा पनि गर्छन्।
बाबा, दिनु त झौलाकै पानी दिनु।
अब हामी यो सुरौदी खोलाको पुल तर्दैछौँ।
सुरौदी खोला होइन, टुनी खोलाको पुल तर्दैछौँ।
त्यो देखिएको चालिसे माथिको छाप डाँडा। यहाँबाट बेलुका चाहिँ जिप पनि लाग्छ, जिपको सुविधा पनि छ। तर अहिले चाहिँ जिप पाउन सकिँदैन, रिजर्भमा पनि पाउन सकिँदैन। स्कुटर पनि जान्छ सजिलै, तर हामीले रिक्स मोल्न स्कुटरलाई अलि भार पर्ने सम्झेर स्कुटरको मायाले स्कुटर लगेन। मैले 2-3 फेर त गाउँमै पनि स्कुटर पुऱ्याएको थिएँ। आज चाहिँ हिँड्न पनि एउटा अनुभव लिउँ भन्ने हिसाबले स्कुटर यथास्थानमा राखी अहिले हाम्रो यात्रा, उकालो यात्रा प्रारम्भ भइसकेको छ। उकालोमा कान्छा छोरो छाता ओढ नि छोरा।
अहिले हामी घट्टाको उकालो चढ्दैछौँ। कान्छो छोरालाई अलिअलि गाह्रो भएको महसुस भइरहेछ। घाम निकै चर्को लागेको छ। अहिले घडीको कति बजे कान्छा?
10:30 जस्तो भयो होला नि।
करिब 10:30 बजेछ। घाम टन्टलापुर घाम लागेको छ। यो उकालो बाटो एउटा रमाइलो पनि भइरहेको छ भने थोडा थोडा शरीरलाई गाह्रो पनि अनुभव भयो। अहिले हामी तनहुँ जिल्ला अन्तर्गतकै यो हामी चालिसे भन्ने सानो सानो बस्तीमा आउँदैछौँ। हो, त्यो गतेरी दाईको घर हो। गतेरी दाई पहिला उहाँ कदमी हुनुहुन्थ्यो, अहिले बसाइँ सरेर यहाँ आउनुभएको छ भने यो चाहिँ हिमलाल दाई, कान्छा दाई गतेरीको, उहाँ पनि पहिला कदमेमै हुनुहुन्थ्यो, अहिले बसाइँ सरेर यहाँ आउनुभएको छ।
मेरो दाजुमा पुगिसक्नु है।
यो चालिसे हो, यो चालिसे। त्यहाँ माथि यो छापडाँडा भयो, यो भक्तेको घर छापडाँडा भक्तेको।
ओइ।
कोही पनि छैन, सुनसान छ। चालिसे बस्ती सुनसान छ। यो चाहिँ देउराली, यताबाट डहरे खोला देखियो। यो डहरे खोला सिँगालेको फाँटो हो भने त्यो चाहिँ देउराली, देउराली भनेर भनिन्छ। यो बाटो हामीले पहिला धान परालको भारी बोकेर हिँडिन्थ्यो। जुन पुरानो बाटो यो हो, अहिले त्यो बाटो विस्थापित भएर मोटरको बाटोले
स्कुटी चढ्थ्यो कि चढ्थेन नि यहाँ?
चढ्थ्यो किन नचढ्ने।
के भयो?
चालिसेको उकालोमा केही रेस्ट गरेर सेकेन्ड ब्रेकफास्टपछि हामी फेरि अब छापडाँडा छुट्टै छैन, छापडाँडाको उकालोमा छौँ।
बाबा अब कतै पसल छैन।
पसल छैन छोरी,
ए, अनि पानी हाम्रो गाउँबाट पिउँछ नि।
घरै घर।
ए,
बाबु यो छापडाँडाको गाउँ हो। पहिला यहाँ 8-10 घरको सुन्दर बस्ती थियो, एउटा अति सुन्दर बस्ती। अहिले केही छैन, सब उजाड भइसक्यो। सबै बसाइँ सराइँ गरेर कोही पोखरा, कोही बागमारा, कोही दुलेगौडा गइसके। त्यो चाहिँ घरती गाउँ हो र टुनी खोला भनेर त्यसलाई भनिन्छ। अहिले हामी स्टिल तनहुँ जिल्ला त्यही सेरोफेरोमा हिँड्दैछौँ। यतापट्टि पुरा खेतहरू थियो, यो सब अहिले खेत कहाँ छ भनेर अनुमान लगाउनु पनि गाह्रो पर्ने अवस्था भइसकेको छ। सबै जङ्गलै जङ्गल। ल, अब चाहिँ हामी कास्की जिल्ला र स्याङ्जा जिल्लाको एकदम बिचको बाटोमा हिँडिरहेका छौँ। यतापट्टिको किनार स्याङ्जा जिल्ला अन्तर्गत पर्दछ भने यो दक्षिणतर्फको सिमाना, यो बाटोको सिमाना चाहिँ तनहुँ जिल्लाको पर्छ।
अनि कास्की जिल्ला।
अहिले हामी छापडाँडा, कास्की जिल्ला त हामीले छोडिसक्यौँ। हामी अहिले छापडाँडाको डाँडामा आइसक्यौँ। यहाँ पोखरी पनि थियो पहिला, बरपिपल। यहाँ ठुलो चौर थियो, हामी यहाँ खेल्ने गर्थ्यौँ, बाख्रा चराउने गर्थ्यौँ। अब हामी यहाँ यो राकासको थान भन्ने, यहाँ राकासको थान भन्ने थियो। पहिला पहिला हामी सानोमा रात पर्दाखेरि यो राकासको थान नजिक आइसकेपछि डराउँथ्यौँ र खुरुरु भाग्थ्यौँ। बाबु उहाँ पुगिसक्यो। अब केही छिनमा टोटल्ली रूपमा तनहुँ जिल्लालाई पनि छोडेर स्याङ्जा जिल्ला प्रवेश गर्दैछौँ। अहिले हामी छोरी स्याङ्जा जिल्ला, म छोरी स्याङ्जा जिल्ला, म चाहिँ तनहुँ जिल्लामा हिँड्दैछु। छोरी स्याङ्जा, म कान्छो छोरो थाक्यो भन्दैछ, एकछिन रेस्ट लिइदिउँ कि क्या हो।
ल छैन, वहीँ पुगिसक्नु।
कस्तो छ बाबु यात्रा?
राम्रो।
थकाइ लागिरहेको छ, गाह्रो छ, तर पनि त्यो भित्रको थकाइभित्रको गाह्रोभित्रको आनन्द र रमाइलो छुट्टै छ फेरि। अब हामी बिस्तारै बिस्तारै आउँदैछौँ। यो चाहिँ यो भन्ज्याङको चौतारो हो। हामीले भारी बोक्दाखेरि यो चौतारामा बिसाएर आराम लिने गर्दथ्यौँ।
हजुर थाक्नुहुन्थेन।
थाक्थ्यौँ, किन नथाक्नु सर। कान्छा छोरो अहिले भारी नबोकी हिँड्दा पनि थाकेको छु भन्दैछ। अब हामी तनहुँ जिल्लालाई टोटल्ली रूपमा बाई बाई गर्दैछौँ। यो हामीले हजुरले यो सालको रुख देख्नुभएको छ, यो निकै पुरानो सालको रुख हो। यो हामीले देख्दैदेखि यस्तै नै थियो। यो सालको रुख त्यहाँदेखि पश्चिमपट्टि, त्यहाँदेखि माथि चाहिँ स्याङ्जा जिल्ला र त्यहाँदेखि तल चाहिँ तनहुँ जिल्ला। तनहुँ जिल्लाको अन्तिम सिमाना आइपुग्यौँ हामी अहिले। अब हामी दायाँ बायाँ अघि पछि सबै स्याङ्जा जिल्लाकै यात्रा गर्नेछौँ। स्मरण रहोस्, यो सालको रुख यो स्याङ्जा र तनहुँको सिमाना हो। पहिलाको पुरानो बाटो यताबाट थियो, यसरी थियो। मोटरको बाटोले त्यो बाटो विस्थापित गरिदियो र अहिले चाहिँ यो बाटो भएको छ। अब हामी स्याङ्जा जिल्लाको यात्रा गर्दैछौँ। टोटल्ली स्याङ्जा जिल्ला प्रवेश गरिसक्यौँ र अहिले हामी बाघखोर भन्ने बाघखोरको डाँडामा आइपुग्यौँ। यतापट्टिको यो खोल्सोलाई चिसो पानी भन्छ, चिसो पानीको खोल्सो भन्छ। अहिले पुरै सालै साल सुन्दर सालका वृक्षहरू छन्। यो चाहिँ बाघखोर। पहिला पहिलाका बुढाहरूले यहाँ बाघलाई थुनेर राख्ने खोर थियो अरे, हामीले त देख्न सकेनौँ, तर त्यसैको नामबाट अहिले यस स्थानलाई पनि अझै पनि बाघखोर भनेर भनिन्छ। यो चिसो पानीको खोल्सो, चिसो पानी भन्छ यो खोल्सोलाई। हामी घाँस दाउरा गर्थ्यौँ यो जङ्गलमा। र पारी देखिएको गाउँ यो दाङलिङ, टक्सार गा•बि•स वडा नम्बर 1 अन्तर्गत पर्ने दाङलिङ गाउँ। घाम निकै चर्किएको छ, यात्रा त निकै कठिन नै महसुस भइरहेको छ। ए खिचेकै रहन्छ, खिचेकै रहन्छ क्या हो। ल अहिले हामी कहाँ आइपुग्यौँ भन्दाखेरि घारेको चौतारोमा आइपुग्यौँ। यहाँ एउटा चौतारो थियो, अहिले यहाँ चौतारोको नामो निशान केही छैन। यहाँ सबै यो डिँ हो, डिँ। यहाँ खेतीयोग्य जमिन थियो, कोदो मकै लगायतका खेती, अति राम्रो खेती हुन्थ्यो। हामी यहाँ बाँदर हेर्न आउँथ्यौँ। त्यो पारी देखेको अँधेरी खोलो हो, अँधेरी खोलोको खेत हो। अब त्यहाँ पनि तलदेखि ल हेर्नु, यो तलदेखि माथिसम्म सबै खेतै खेत थियो, असाध्यै राम्रो धान हुन्थ्यो। यो चाहिँ गिजानी हो, यो पनि खेतै थियो। अहिले यहाँ पुरै जङ्गलै जङ्गल छ। यो चाहिँ बतासे, बतासेलाई हेर्नु, बतासेको खेतमा पनि पुरै जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गल। यो मगरबारीको खेतमा पनि पुरै बारी थियो। यहाँ पनि खुब राम्रो धान मकै र कोदो हुन्थ्यो। अहिले सबै जङ्गल भयो। यो चाहिँ अब यो चाहिँ के अरे नामै आएन। यो बड्डाँडो भयो। ल।
हामीले यहाँ यो ढुङ्गामा बसेर बाँदर हेरिन्थ्यो। यो खरबारी होला हेर्नु, यो खरबारीमा अहिले पुरै जङ्गलै जङ्गल छ, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गल। अब खर त अहिले सबै मासिसक्यो, केही छैन, केही छैन। यहाँ एउटा आमा समूहद्वारा निर्मित शिव मन्दिर छ ल हेर्नु। यहाँ शिवरात्रिमा दुध चढाउने र धुनी लाउने लगायतको सानोतिनो गाउँको मेला लाग्छ।